पहिलोचोटि चाहिँ इन्टरनेसनल कोर्ट अफ जस्टिसमा रिप्रेजेन्ट गरेर योपालि गएका थियौँ। यही डिसेम्बर 9मा हाम्रो हियरिङ थियो, होइन? सो त्यो कन्टेक्सलाई हेरेर जाँदाखेरि चाहिँ नेपाल इन्टरनेसनल कोर्ट अफ जस्टिसमा जानुपर्ने क्लाइमेट चेन्जसँग रिलेटेड जुन हिस्टोरिकल कन्ट्रिब्युसन गरेका थिए देशहरूले, त्यसबाट हामीले कस्ता कस्ता कम्पेन्सेसनहरू माग्नुपर्ने हो, हामी जुन माउन्टेनस कन्ट्री भएर जुन भिक्टिमाइज भइरहेका छौँ, होइन, त्यो अनुसारको कम्पेन्सेसन पाउनुपर्ने हो कि होइन भन्ने विषयहरू उठाएर एकदम गम्भीरताका साथ जानुपर्ने विषय थियो, होइन? यो विषयलाई चाहिँ एक साइडबाट हेर्ने हो भने सरकारबाट त्यति राम्रोसँग पनि के भन्ने उठाइएन, होइन? त्यसपछि यो चाहिँ एकदमै जानुपर्छ भनेर जब हामी एउटा ग्रुप अफ युवाहरू मिलेर चाहिँ के गऱ्यौँ भन्दाखेरि एउटा रिटन स्टेटमेन्ट्सहरू चाहिँ ड्राफ्ट गऱ्यौँ, होइन? त्यो रिटन स्टेटमेन्ट चाहिँ, सेम रिटन स्टेटमेन्ट चाहिँ सरकारबाट इन्टरनेसनल कोर्ट अफ जस्टिसमा सबमिसन भयो। तर त्यो दौरान हेर्ने हो भने जब युवाहरूले एउटा इनिसिएटिभ लिएर चाहिँ सरकारलाई हेल्प गर्न साथै यो युवाको नभएर सबै नेपाली जनताको इस्यु हो भनेर उठाइरहँदा पनि के एउटा खड्को के कुरा खड्क्यो हामीलाई भन्दाखेरि जुन व्यक्तित्वहरू हुनुहुन्छ मन्त्रालयभित्र, जसको कोअर्डिनेसन हामीले अपेक्षा गरेका थियौँ, होइन, उहाँहरूमा नै क्लाइमेट जस्टिस भनेको के हो थाहा छैन, होइन? हिस्टोरिकल कन्ट्रिब्युसन भनेको के हो थाहा छैन, इन्टरजेनेरेसनल इक्विटी भनेको के हो थाहा छैन, यो के विषयलाई लिएर हामी यो माग गरिरहेका छौँ भनेर थाहा छैन। त्यसले गर्दाखेरि हामीलाई एउटा चाहिँ कोअर्डिनेसनमा चाहिँ एकदमै नै गाह्रो भयो, होइन? त्यही भएर यहाँ माननीय मन्त्रीज्यूसँग एउटा एकदमै प्रश्न के राख्न चाहन्छु भन्दाखेरि, अथवा सुझावै भनौँ, होइन, युवाहरूसँग कोअर्डिनेसन गर्नको लागि एउटा संयन्त्र बनाइदिन सक्नुहुन्छ ताकि हामीले ठुलो सोर्स लगाएर चिनेका व्यक्तित्वहरूबाट तपाईँहरूसम्म पुग्न नपरोस्, होइन? एउटा साधारण जनताहरूले एउटा सानो मेकानिजम बनाइदिनुहोस् जसको मार्फत साँच्चीकै सुन्नुहुन्छ तपाईँहरूले त्यो कुरा। अर्को चाहिँ तपाईँहरूको इन्टर्नल मेकानिजमलाई चाहिँ यो क्लाइमेट जस्टिसमा चाहिँ ओरिएन्ट गर्नुहुन्छ कि हुँदैन? अवेरनेस नेसेसरी छ, जेनरल सिटिजनमा नेसेसरी छ अफकोर्स, तर तपाईँहरूको संयन्त्रभित्र पनि उत्तिकै नेसेसरी छ, होइन? त्यसलाई कसरी तपाईँहरूले गर्नुहुन्छ भन्ने मेरो प्रश्न रह्यो।